कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले
मंगलबारको बैठकमा सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोलेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हरि ढकालको माइक काटेपछि विवाद सुरु भएको थियो। ढकालले पूर्व निर्धारित विषयवस्तुबाट बाहिर गएर अभिव्यक्ति राखेपछि सभामुखले माइक काटेका थिए। ढकालले विद्युत महसुलको बक्यौता विषय उठाउन खोजेपछि वाक्य टुङ्ग्याउन नपाउँदै सभामुख घिमिरेले रोकेका थिए।
यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्मान्य।
सांसद ढकालले भने आफूले आकस्मिक समयमा 3 मिनट समय पाएको र त्यति समय नसकिँदै माइक काटिएको गुनासो गरे। त्यति बेलासम्म विपक्षी बेन्चमा रहेका रास्वपा र राप्रपाका सांसदहरू आफ्नो सिटबाट उठिसकेका थिए। सभामुख घिमिरेले आकस्मिक समयमा एउटा मात्र विषयमा बोल्नुपर्ने र अरू विषय उठाउन संसदमा शून्य समय र विशेष समय हुने भन्दै बस्न आग्रह गरे।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ।
सभामुखले आग्रह गरे पनि रास्वपाका सांसदहरू बसेनन्। रास्वपाका सभापति समेत रहेका सांसद रवि लामिछानेले सांसदलाई सभामुखले के विषय बोल्ने के विषय नबोल्ने भनेर बन्देज लगाउन नमिल्ने बताए।
विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो।
सभामुख घिमिरेले भने आफूले बोल्नका लागि कसैले समय नदिएको भन्दै लामिछानेलाई बस्न आग्रह गरे।
ढकाललाई आफ्नो विषय केन्द्रित रहेर समयलाई प्रयोग गरेर
रास्वपा र राप्रपाका सांसदहरू उठेर विरोध गरिरहेपछि सभामुख बाध्य भएर लामिछानेलाई बोल्न 2 मिनट समय दिए।
आफ्ना विषय टुङ्ग्याउनको लागि म समय दिन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर।
त्यसपछि सभामुखले राप्रपा अध्यक्ष सांसद राजेन्द्र लिङ्गदेनलाई पनि 2 मिनट समय दिए। लिङ्गदेनले भने सांसदहरू सार्वभौम हुने भएकाले जुनसुकै विषय उठाउन सक्ने बताए।
प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय।
त्यसपछि सभामुख घिमिरेले संसद बैठक सुरु हुनुअघि प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूसँगको छलफलमा विशेष समयका लागि 2 घण्टा छुट्याउने सल्लाह भएको भन्दै उनले आकस्मिक समयमा विषय केन्द्रित हुनुपर्ने भन्दै आफ्नो निर्णयको बचाउ गरे।
मुख्य सचेतकहरूसहित आज 2 घण्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु।
सभामुखले पटक पटक बस्न आग्रह गरिरहेपछि प्रमुख प्रतिपक्षी माओवादी सांसदहरू पनि आफ्नो स्थानबाट उठे। सांसद र सभामुख बीच सवाल जवाब चलिरह्यो। त्यसपछि सभामुख घिमिरेले संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे लगायतका अधिकारीसँग सल्लाह लिएर प्रतिनिधि सभा नियमावलीको नियम 15 को व्यवस्था सुनाए।
मान्य सदस्यहरूले उठाउनुभएका विषय दलीय आधारमा 2 घण्टाको समयमा पाएपछि यहाँहरूले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ।
तर विपक्षी सांसदहरू निरन्तर उभिरहे। उनीहरूले माइक नभए पनि आफ्नो कुरा राखिरहे। संसदमा हो हल्ला भइरह्यो। त्यसपछि सभामुख घिमिरेले संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे सहितका अधिकारीसँग सल्लाह लिए। त्यसपछि सभामुखले फेरि सांसद हरि ढकाललाई बाँकी समय बोल्न दिए।
र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
15।
रोकेर ढ्याप ढ्याप गरेर लिने भनेको छ।
एकछिन, अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बिचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना वा।
संसद नियमावलीको नियम 15 को उपनियम 1 मा आकस्मिक समयमा संसदको अघिल्लो बैठक र सुरु हुन लागेको बैठक बीचको अवधिको कुनै पनि गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्ने व्यवस्था छ। तर नियमावलीमा भएका विषयमा सांसद र सभामुख स्पष्ट हुन नसक्दा कहिलेकाहीँ विवाद हुने गरेको छ।